नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज कार्तिक महिनाको 13 गते बिहिबार, साताको अन्तिम कारोबार दिन। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्ट, हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ लिएर म उपस्थित भइसकेको छु। आजको नेप्से पनि अब जे होस् हिजोको अलिकति घटाइ प्यानिक जस्तो देखिएको थियो, तर आज फेरि त्यो प्यानिकनेसलाई चाहिँ सामान्य रूपमा लिँदै बजारले एउटा फेरि अपट्रेन्ड लिएको छ, एउटा सकारात्मक माहौल चाहिँ बजारमा बनेको छ। हिजोको दिनमा जब आन्दोलन घोषणा गर्ने होइन, आन्दोलन हुने भनेर जब मिति तय गरियो दुर्गा पर्सीको आन्दोलनद्वारा होइन, त्यो आन्दोलनको प्रभाव अथवा त्यो कुराले चाहिँ बजारलाई अलिकति प्यानिकनेस चाहिँ बनाएको थियो भने आज फेरि यता लगानीकर्ता जुन दिपेन्द्र अग्रवालको एउटा हिँड काठमाडौँ अथवा यस्तै के नामको चाहिँ आन्दोलन गर्ने भनेर तय भएको थियो र त्यो आन्दोलन चाहिँ अहिले देशभरि परेको पानी अथवा भनौँ न बाटोहरू कतिपय ठाउँमा अवरुद्ध छ। त्यो कारणले गर्दाखेरि चाहिँ आज एउटा उहाँको सोसियल मिडियामा पोस्ट आएको थियो। अब यो विविध कारणले गर्दा चाहिँ अब नेक्स्ट विकलाई मात्रै त्यो आन्दोलन सर्ने भनेर जुन न्युज आयो अथवा उहाँको जुन भनाइ आयो, त्यो आइसकेपछि चाहिँ बजारमा फेरि सकारात्मक माहौल चाहिँ बनेको देखिन्छ। जो सुरुवातमा चाहिँ बजार घटेकै नै हो होइन, आजको लो बिन्दु फेरि 2548 नियर बजार आएको थियो। त्यसपछिको बजार लगभग अब यो भनेको लगभग 11:30 सुरुवातको समयमै बजार प्यानिक भएको हो। त्यसपछिको अवस्थामा चाहिँ बजारले higher high higher low higher high higher लोको श्रृङ्खला नै बनायो। अन्तिममा अलिकति करेक्सन चाहिँ आयो, तर यसरी बढेको बजारमा फेरि लगानीकर्ताले अलिकति प्रफिट बुक गर्नु भनेको यो चाहिँ नर्मल नै लिन सकिन्छ र बजारको माहौल चाहिँ एउटा सकारात्मक बनेर अपट्रेन्ड लिएको छ भनौँ न, एउटा केही स्विङ चाहिँ दिएको छ बजारले। र अर्को सुखद कुरा चाहिँ भल्युम पनि बढ्दो क्रममा छ। 3, 4, 5 अर्बको कारोबार भएको बजारमा चाहिँ आज 7 अर्ब 51 करोड बराबरको कारोबार भएको छ। बजार स्मुथली बढ्नु र कारोबार रकम पनि बिस्तारै बढ्नु, यसले चाहिँ केही पोजिटिभ पक्ष चाहिँ हुन खोजेको हो कि अथवा केही सकारात्मक हुन खोजेको हो कि बजार भन्ने कुरा चाहिँ अब अलिकति यहाँबाट पनि हामीले अनुमान गर्न सक्छौँ। आज बजार 34.22 अङ्क अर्थात् 1.33% बढेर 2600.38 बिन्दुमा बन्द भएको छ। 7 अर्ब 51 करोड बराबरको कारोबार भएको देखिन्छ। 216वटा कम्पनीको मूल्य बढ्यो, 28वटा कम्पनीको मूल्य घट्यो भने 5वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन। आजको टप गेनरहरूमा माइक्रो फाइनान्स पर्यो दुईटा होइन, पोजिटिभ सर्किट लाग्नेमा जिएलबिएसएल र युएसएलबी परेको छ। त्यसै गरी झन्डै सर्किट लाग्नेमा एसएमएचएल परेको छ, जिएमएफबिएस परेको छ, 9%ले बढ्नेमा पिएससिएल परेको छ। त्यसै गरी एनएमआइसी, दोर्दी, मेरो, एनएमबिएमएफ, एफएमडिबिएल लगायतका कम्पनी चाहिँ टप गेनरमा छन्। आज धेरैजसो चाहिँ माइक्रो फाइनान्स टप गेनरमा परेको देखिन्छ। त्यसै गरी टप लुजरमा पर्ने कम्पनीहरू छन् एएलबिएसएल माइक्रो फाइनान्स नै पनि परेको छ होइन, युएलबिएसएल यिनी चाहिँ माइक्रो फाइनान्सबाट टप लुजरमा परेको छ भने एचपिपिएल 3.75%ले घटेको छ। त्यसै गरी टिआरएच, बिजिडब्लुटी, युएसएचएल लगायतका कम्पनीहरू घटेका छन्। घटाइमा ठुलो स्ट्रेन्थ देखिँदैन, तर अब केही स्टकहरूमा चाहिँ बढीमा यो 4.79% घटेको छ। घटाइ चाहिँ त्यस्तो ठुलो स्ट्रेन्थका साथ घटेको चाहिँ छैन, बढाइमा स्ट्रेन्थ छ होइन। यता लगानीकर्ताहरू चाहिँ केही पोजिटिभ हुन्छ कि बजार भनेर आशा चाहिँ गरिरहेका छन् र अलिकति दुविधामा परेको लगानीकर्ताहरूले आज केही बिस्तारै किताहरू थप गर्दैछन् भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। अनचेन्ज कम्पनीहरू छन् इबिएल, इएनएल, एमएनबिबिएल, एसएसएचएल र एसडब्लुएमएफ परेको छ भने आज टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। एचबिएलको प्रमोटर सेयर पर्यो एउटा चाहिँ सबभन्दा धेरै कारोबार गर्नेमा, त्यसै गरी राधी परेको छ, एनआरआइसी, साहस र बिपिसिएल परेको छ भने टप भोल्युममा कारोबार हुने कम्पनी एउटा एचबिएलको प्रमोटर नै परेको छ। त्यसै गरी राधी परेको छ अनि यो राधी चाहिँ 4,97,000 किता, युपिसिएल 3,69,000 किता, अनि गरे यता एनजिपिएल 3,69,000 किता नै छ, युएनएचपिएल 3,62,000 किता कारोबार भएको देखिन्छ।
आजको सब इन्डेक्सहरूलाई हेरौँ। आजको सब इन्डेक्समा म्युचुअल फन्ड सामान्य रेड देखियो भने अरू सबै इन्डेक्सहरू चाहिँ ग्रिन छ। त्यस्तो अब बढाइमा पनि स्मुथली बढेको छ। सबैभन्दा धेरै चाहिँ आज हाइड्रो पावर बढेको छ फेरि 2.67%ले भने अरू सबै इन्डेक्सहरू चाहिँ 2% भन्दा कमको छ होइन। 1% भन्दा बढीले बढ्नेमा चाहिँ अदर इन्डेक्स, नन लाइफ, त्यसै गरी micro finance, manufacture, life insurance, investment अनि गएर फाइनान्स डेभलपमेन्ट ब्याङ्क छन् भने 1% भन्दा कमले बढ्नेमा ब्याङ्किङ देखियो, त्यसै गरी होटल देखियो अनि गएर अर्को चाहिँ ट्रेडिङ इन्डेक्स देखियो। अब यसरी हेर्दाखेरि चाहिँ त्यस्तो आक्रामक बढाइ कुनै सेक्टरमा पनि छैन। स्मुथली सबै सेक्टरहरूमा अब ग्रिन भएको छ। अब हाइड्रो पावर अलिकति बढेले बढेको छ भने अरू चाहिँ नर्मल्ली बढेको देखिन्छ। यसै गरी सबै सेक्टरमा स्मुथली बजार बढ्यो भने चाहिँ बजारले केही स्विङ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। आज साताको अन्तिम कारोबार दिन प्रायःजसो आज सेटलमेन्ट हुने गर्थ्यो होइन। बजार बढ्दै गर्दाखेरि बिहिबारको दिन बजार घट्ने गर्थ्यो भने धेरैजसो दिनमा भनौँ, तर आजको दिनमा चाहिँ बजारले एउटा सुखद अपट्रेन्ड चाहिँ लिएको छ। बजार 2600को लेभलमा पुगेर चाहिँ रोकिएको छ। भोल्युमले अलिकति साथ दिएको हुनाले बजारमा चाहिँ हामी सकारात्मक हुन सक्छौँ केही दिनको लागि अथवा केही स्विङ चाहिँ बजारमा आउन सक्छ भन्ने अनुमान चाहिँ गर्न सक्छौँ। तर यो छोटो समयको लागि पनि हुनसक्छ। अब यतिकै हामी बजार बढिहाल्यो भनेर कन्फर्म हुनको लागि अझै पनि त्यो अवस्था सिर्जना भइसकेको छैन। तर चाहिँ केही न केही पोजिटिभ हुन सक्छौँ। बजारले लगभग बटम लगाएको चाहिँ छ होइन, तर एउटा राजनीतिक परिस्थिति यो परिवेशले गर्दाखेरि चाहिँ बजारलाई माथि बढ्न नदिएको हो। अन्य विविध कुराहरू सब पोजिटिभ छन् होइन, त्यो हुँदाहुँदै पनि बजार बढ्न नसक्नु एउटा लगानीकर्ताको सेन्टिमेन्ट नै हो। अब प्रमुख कारण भनेको जब लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुन्छ अब चाहिँ अन्य कुनै पनि कुराले रोक्न सक्ने अवस्था चाहिँ हुँदैन। तर अझै पनि एउटा यो राजनीतिक माहौल, देशको परिस्थिति स्थायी रूपमा अगाडि नबढेको हुनाले भोलिको दिनमा पनि के हुन सक्छ भनेर लगानीकर्ता चाहिँ अलिकति डराउनु त्यो स्वाभाविक पनि हो। सेयर बजार जोखिमको क्षेत्र हो। अब हामी फ्लोर सिट एनालाइसिस गरौँ। आजको टप 10 ब्रोकरहरूको अवस्था हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि आज 5वटा ब्रोकरको बाई हुँदा 5वटा ब्रोकरको चाहिँ सेल भएको अवस्था रहेछ। 34ले आक्रामक बाई गरेको देखियो। रेसियो हेर्दाखेरि 6:7 होइन, 6.70को रेसियो देखिएको छ। यसले चाहिँ आक्रामक रूपमा बाई गरेको छ। 87%को किनेको छ भने टोटल कारोबारको जम्मा 12%को मात्र बेचेको छ 34 नम्बर ब्रोकरले। त्यसै गरी बाई गर्नेमा अर्को 55 छ, 49ले पनि राम्रो किनेको रहेछ। 66%को यसले किन्दै गर्दाखेरि जम्मा 34% यसले बेचेको देखिन्छ। त्यसै गरी 62को छ बाई अनि गएर 42को बाई छ भने सेल गर्नेमा 33 छ, 44 छ, त्यसै गरी 45 छ अनि 58 र 48को चाहिँ सेल रहेछ भनेपछि लगभग 50-50को अवस्था चाहिँ देखियो होइन ब्रोकर वाइज हेर्दाखेरि। तर 34 नम्बर ब्रोकरले चाहिँ आक्रामक बाई गरेको देखियो। कुन चाहिँ रहेछ 34 नम्बर ब्रोकरको स्टक चाहिँ त्यो हेरौँ न है। 34 नम्बरले चाहिँ आज कुन चाहिँ स्टकहरू बाई गरेछ त्यो हेरौँ। ए यसले यही नै किनेछ है। अब 100% नै यसले एचबिएलको प्रमोटर सेयर किनेको देखियो है। त्यो कारणले गर्दा यसमा चाहिँ आक्रामक बाई भएको देखियो। त्यसपछि अर्को एसपिडिएल किनेको छ अनि राधे किनेको छ, एलबिबिएल। अब यिनी चाहिँ कम किनेको छ भने एसपिडिएल 25%, एनटिसी किनेको छ सबैभन्दा धेरै 65%, त्यसै गरी अपी किनेको छ अनि गरी एसबिएल, एमइएन किनेको छ भने यसको 34को सेलमा के के छ हेरौँ। एनजिपिएल सेल रहेछ यसको चाहिँ अनि सिजिएच सेल रहेछ है आक्रामक रूपमा। अब अरू त नर्मल्ली बाई सेलको अवस्था भइहाल्छ, अरू नर्मल छ भने एनजिपिएल र सिजिएच चाहिँ सेल गरेको छ 34ले भने बाई गर्नेमा एउटा एचबिएलको प्रमोटर सेयर भयो। त्यो बाहेक चाहिँ एनटिसी अनि गएर एसपिडिएल र अपी किनेको देखियो। एमइएन पनि किनेको छ 14%। अब अरू चाहिँ लगभग नर्मल्ली नै देखिएको छ अन्य ब्रोकरहरूको अवस्था हेर्दाखेरि। अब चाहिँ हामी आजको चार्टतिर जाउँ है त। आजको चार्ट एउटा बुलिस क्यान्डल बनेको छ आज चाहिँ होइन। तर अब हिजोको हिजोको इन्भर्टेड ह्यामर क्यान्डल थियो हैन। अब आज चाहिँ एउटा त्यसपछिको बुलिस क्यान्डल बनेको छ। तलपट्टि अलिकति लामो स्याडो छ, तल झर्न खोजेको थियो, त्यसपछि फर्केर बायरहरूले जितेर आज चाहिँ एउटा बुलिस क्यान्डल बनाउँदै बन्द भएको छ। अलिकति हिजोको क्यान्डलभन्दा माथितिर क्लोजिङ दिएको भए अझ स्ट्रङ बुलिस ट्रेन्ड अथवा भनौँ न एउटा बाई सिग्नल भ्यालिड अथवा एउटा कन्फर्मेसन चाहिँ हुन सक्थ्यो, तर त्योभन्दा चाहिँ थोरै तलतिर हिजोको हाईलाई चाहिँ तोड्न सकेको छैन, अलिकति तलतिर क्लोजिङ दिएको छ। तैपनि अब यो सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ हामी पोजिटिभ मान्न सक्छौँ। हिजोको भन्दा भोल्युम बढेको छ हैन। अब यो क्यान्डल हेर्दाखेरि स्ट्रङ बुलिस क्यान्डल नै देखिन्छ। एमएसिडीबाट हेर्दाखेरि हिजो बजार घट्दै गर्दा पनि एमएसिडीले स्ट्रङ बाई सिग्नल दिएको थियो हैन। त्यो कारणले गर्दाखेरि सेल सिग्नल आइसकेको छैन। अब हिजोको जुन क्यान्डल थियो त्यो क्यान्डललाई मात्रै आधार बनाएर अब बजार घट्यो है भन्न मिल्ने अवस्था चाहिँ छैन। घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन भनेर मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। अब यस्तो केस चाहिँ अरू बेला पनि हुने गर्छ, मैले उदाहरण पनि देखाएर भनेको थिएँ। जस्तै यो बेला पनि यस्तो क्यान्डल बनेको थियो नि त, यत्रो बढ्यो होइन, अपट्रेन्ड लियो, यहाँनिर सेम किसिमको क्यान्डल बन्यो, त्यसपछि फेरि लगातार बजार बढेको छ, यहाँनिर पनि बनेको छ, सेम क्यान्डल बनेको छ, त्यसपछि पनि 2-3 दिन लगातार बजार बढेको छ। यस्तो उदाहरणहरू मैले हिजोको भिडियोमा पनि दिएको थिएँ। बजार बढ्दै गर्दाखेरि बजार ओहो घट्छ कि, जस्तै यो बेला यस्तो लामो समय प्यानिक भएको लगानीकर्ता 2-3 दिन बढ्ने बित्तिकै उनीहरूलाई चाहिँ ओहो बजार घटिहाल्छ कि, ल बढ्यो है बजार भन्ने फिल त आउनु स्वाभाविक नै हो नि। यहाँभन्दा बढ्यो सरी, यो एरियामा आउँदाखेरि पनि त्यो फिल हुनु स्वाभाविकै हो। त्यस्तै किसिमको फिलिङ्स चाहिँ हिजोको भिडियोमा सरी हिजोको क्यान्डलले चाहिँ दिएको थियो। अलिकति हिजो अब ब्याड न्युज आन्दोलनको जुन कुरा बाहिर निस्कियो त्यसपछि चाहिँ बजार अलिकति प्यानिक भएको थियो भने अब आज चाहिँ आन्दोलन स्थगित हुने भन्ने कुराहरू आयो, त्यसले पनि केही रियाक्ट गरेको हुनसक्छ होइन। अब हिजोको नेगेटिभ रियाक्ट आज चाहिँ पोजिटिभ रियाक्ट। अब यो चाहिँ सेन्सिटिभ बजार अब अहिलेको परिस्थिति अनुसार त्यो यस्तो बजारमा चाहिँ सानोतिनो कुराहरूले पनि छिट्टै असर गर्ने हुन्छ, त्यही असर चाहिँ अहिलेको बजारमा परेको देखिन्छ र आज चाहिँ अब आन्दोलन स्थगित हुने भन्ने कुराले चाहिँ रियाक्ट गरेको हो जस्तो लाग्छ मलाई, पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। त्यसै गरी एमएसिडीमा अब हिजोको हिस्टोग्रामभन्दा आज लगभग दोब्बरले बढेको छ होइन। बाई सिग्नल यता एमएसिडीको रेखाहरूले पनि बाई सिग्नल भ्यालिड गरिसकेका छन्। यतातिर आरएसआई हेर्दाखेरि अब RSI 48 non trading zone लगभग 50 भन्दा माथि लागिसकेपछि हामी बाईको लागि हेर्न सक्छौँ भन्ने गरिन्छ होइन। अब मेन त 60 भन्दा माथि हो, तर हामी 50 भन्दा माथि स्ट्रङली भोल्युमसहित माथि लाग्छ भने बाई पोजिसन लिन सकिन्छ। अहिले नन ट्रेडिङ जोनमा छ तर पोजिटिभ सेन्टिमेन्ट देखाइरहेको छ। एडीमा हेर्दाखेरि पनि अब अझै पनि पर्याप्त भोल्युम छैन, त्यो कारणले गर्दा एडीमा चाहिँ अब त्यस्तो अकुमुलेसन देखिएको छैन, तर अब डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने केही अनुमान लगाउन सकिन्छ भने मनी फ्लो इन्डेक्सले चाहिँ आज केही पोजिटिभनेस देखाएको छ। हिजो अलिकति घटेको थियो भने आज बढेको छ 49। यो पनि लगभग 60-70 भन्दा माथि लागेपछि स्ट्रङ बुलिस मान्ने गरिन्छ, तर अनि जे होस् नर्मल्ली यसले पनि अब हायर हाई हायर लो बनाउँदै माथितिर लागिरहेको छ भनेपछि यहाँनिर पनि एउटा सेन्टिमेन्ट चाहिँ पोजिटिभ बन्दैछ है भन्ने कुरा हामी मनी फ्लो इन्डेक्सबाट पनि हेर्न सक्छौँ। अब हामी 1 our time फ्रेममा पनि हेरिहालौँ आजको क्यान्डलको अवस्था के छ भनेर। फर्स्ट क्यान्डल एउटा डोजी टाइपको क्यान्डल बनेको छ हैन। इन्डिसिजन, त्यति बेला भोल्युम पनि कम आएको छ, इन्डिसिजन अलिकति लामो तलपट्टि स्याडो सहितको क्यान्डल बनेको छ है, डोजी मान्न सकियो अथवा अब यसलाई ह्यामर टाइपको पनि मान्न सकियो हैन, तर ह्यामर मान्न सकिँदैन, डोजी नै मान्न सकिन्छ। यो क्यान्डल फर्स्टमा बन्यो भने सेकेन्ड र थर्ड क्यान्डलमा चाहिँ एउटा बुलिस सेन्टिमेन्ट, बुलिस माराबुजु क्यान्डल बनेको छ भने फोर्थ क्यान्डलमा चाहिँ भोल्युम सहितको एउटा यो स्पिनिङ टप टाइपको क्यान्डल बनेको देखिन्छ। अब तलमाथि स्याडो त ठ्याक्कै छैन, तैपनि मिल्दोजुल्दो देखिन्छ, स्पिनिङ टप क्यान्डल बनेको छ। यहाँनिर बायर पनि छन्, सेलर पनि छन्। अन्तिममा चाहिँ अलिकति इन्डिसिजन टाइपको देखिएको छ, तर समग्रमा हेर्दाखेरि चाहिँ आज बायरहरूले नै जितेको अवस्था छ अथवा बायरहरूको क्याप्चरमा चाहिँ अथवा डिमान्ड साइड बलियो छ आज भन्ने कुरा चाहिँ हामी यो चारवटा क्यान्डलहरूबाट अनुमान लगाउन सक्छौँ। यता एमएसिडीमा हेरौँ। एमएसिडीमा पहिलाको 2 घन्टा नै हिस्टोग्राम मधुरो, त्यति बेला स्ट्रङ बाई थिएन। थर्ड क्यान्डलमा हिस्टोग्राममा बाई आयो, फोर्थमा पनि अलिकति सेलिङ छ है, केही कमजोर छन् है बायरहरू भन्ने चाहिँ देखाएको छ। यतातिर आरएसआई हेऱ्यो भने आरएसआई 67, आरएसआई पनि अब लगभग 68 को लेभलमा पुगेर अलिकति करेक्सन आयो, त्यसपछि फेरि माथि फर्किएको छ, अझै पनि नेगेटिभ भइहाल्ने अवस्था चाहिँ छैन। एडीमा हेरौँ। एडीमा हेर्दाखेरि चाहिँ के छ सर्ट टाइम फ्रेममा त एडी नै देखाइरहेको छैन है। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ मनी फ्लो इन्डेक्स एउटा टपमा लगभग 85 को लेभलमा पुगेर करेक्सन आएर फेरि माथि लागिरहेछ 77 भनेको लगभग बुलिस ट्रेन्डमै छ है भन्ने कुरा चाहिँ इन्डिकेटर वाइज पनि हामी देख्न सक्छौँ। फेरि हामी डेली टाइम फ्रेममै फर्क्यौँ। हाइकेन एसीमा पनि हेरौँ। हाइकेन एसीमा हेर्दाखेरि पनि लगातार रूपमा बुलिस क्यान्डल नै बनिरहेको छ। जबसम्म हाइकेन एसीले रेड क्यान्डल बनाउँदैन तबसम्म चाहिँ बजार बुलिस नै हुन्छ भन्ने कुरा चाहिँ हामी केही अनुमान गर्न सक्छौँ। जब माथिपट्टि यो स्याडो लामो लामो बन्दै जब यसले माथि माथि क्लोजिङ दिँदै जान्छ होइन, अब हाई बनाउँदै जान्छ, अघिल्लो दिनको क्लोजिङभन्दा माथि नै क्लोजिङ दिइरहेको छ। यो सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ हाइकेन एसीबाट पनि एउटा बुलिसनेस चाहिँ देखिएको छ। हाइकेन एसीमा हिजोको र आजको हिस्टोग्राम बुलिस देखिन्छ। यता जुन मुभिङ एभरेजको रेखाहरू छ त्यसले पनि बुलिस क्रस ओभर गरिरहेको छ भने यतातिर आरएसआई हेर्दाखेरि 44 को लेभलमा छ, नन ट्रेडिङ जोन, तर पोजिटिभ सिग्नल देखाइरहेको छ। मनी फ्लो इन्डेक्सले पनि पोजिटिभ नै देखाइरहेको छ, 45 को लेभलमा छ। हाइकेन एसीबाट हेर्दाखेरि पनि अहिले चाहिँ सेन्टिमेन्ट पोजिटिभ नै छ है भन्ने कुरा चाहिँ देखाइरहेको छ। अब मैले हिजोको भिडियोमा पनि भने अथवा लगातार रूपमा मेरो चाहिँ भनाइ के थियो भन्दा अब आउने एउटा केही न केही स्विङ चाहिँ आउन सक्छ। मैले हतारिएर नबेच्नु है, अब केही न केही सानोतिनो भए पनि हाई राई बनाउन नसके पनि यसले लोवर हाई भए पनि बनाउँछ, सानोतिनो भए पनि स्विङ चाहिँ आउँछ, केही लस कभर हुनसक्छ। अहिले बेच्नुभन्दा केही माथि बेच्न पाउनुहुन्छ भनेर मैले धेरै साथीहरूलाई भनिरहेको थिएँ, भिडियोहरूमा पनि भनिरहेको थिएँ होइन। धेरैले सुन्नु भएको पनि छ, मलाई फलो गर्नुभएको छ, उहाँहरूलाई पक्कै पनि थाहा छ। तर मेरो अनुमान चाहिँ त्यही हो कि अब धेरै एउटा बटम लेभलमा आइसकेपछि लगभग 2470 को लेभलसम्म त लगभग बजार आइसक्यो नि त होइन। 2440सम्म चाहिँ एउटा आशा गर्ने बिन्दु थियो 40-45 को लेभलसम्म, तर त्यो लेभलसम्म नझरिकन बजार माथिबाटै एउटा स्ट्रङ ह्यामर क्यान्डल डाउन ट्रेन्डमा बनाएर फर्किएको छ। हिजोको क्यान्डल इन्भर्टेड ह्यामर क्यान्डल आज लगभग पोजिटिभ सेन्टिमेन्ट। यो हेर्दाखेरि चाहिँ बजारले अझै पनि एक दुई दिन केही लय लिन्छ कि भन्ने चाहिँ सम्भावना देखिन्छ। र मेरो अनुमान भनेको यही नै हो, एउटा उयो क्यान्डलको हाई बिन्दु जुन 2680 नियर छ, यो क्यान्डल होइन, यसको हाई बिन्दु यो एउटा 2680 सम्मको स्विङ अथवा 2730 सम्मको एउटा चाहिँ अर्को यो दुईटा लेभलमा चाहिँ बजारले एकपटक चाहिँ टेस्ट गर्छ भन्ने चाहिँ मेरो अनुमान हो। लगभग 2720-25सम्मको एरिया भनौँ न होइन, यति बेलाको यो दुईटा क्यान्डलको लो बिन्दु। अनि अब यता हेर्दाखेरि पनि रेजिस्टेन्स लेभल छ, यसमा थोरै तलमाथि हुनसक्छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, स्विङ माथि जाँदाखेरि लगभग 2680 देखि चाहिँ 2730 सम्मको एरिया चाहिँ एकपटक रिटेस्ट गर्न सक्छ बजारले भन्ने चाहिँ मेरो अनुमान हो। अब अहिले हेर्दाखेरि पनि मलाई त्यस्तै लाग्छ, लगभग यो एरियासम्म चाहिँ बजार पुग्न सक्छ। तर मेन कुरा अन्य सबै कुराहरू पोजिटिभ छन् होइन, सबै कुराहरू राम्रो हुँदाहुँदै पनि बजार बढ्न नसक्नुमा लगानीकर्ताको सेन्टिमेन्ट नै कमजोर हुनु हो। अब राजनीतिक माहौल एउटा स्थिर नभइसकेको अवस्थामा लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ नबन्नु नै अहिले बजार बढ्न नसक्नुको मुख्य कारण हो। अब अलिकति पोजिटिभ सेन्टिमेन्ट भएर बजार अलिकति माथि जाने र अलिकति संस्थागत लगानीकर्ता अथवा बिग इन्भेस्टरहरू भनौँ न अथवा बिग मनीहरूले चाहिँ केही बजारमा इन्ट्री गरे अलिकति भोल्युममा कारोबार हुन लाग्यो भने बजारले एउटा स्विङ चाहिँ पक्कै पनि लिनेछ, योलाई ब्रेकआउट दिएर माथि जाने सम्भावना पनि रहन्छ। तर मलाई चाहिँ एकपटक यो एरियाबाट रिटेस्ट गरेर अथवा यो एरियामा फेरि पनि ठोकिएर सानोतिनो भए पनि करेक्सन आएर अब यहाँबाट एउटा हायर हाई हायर लोको श्रृङ्खला चाहिँ अब फेरि सुरु होला जस्तो चाहिँ मलाई लाग्छ है। अब यहाँबाट अहिले चाहिँ यसले लोवर हाई बनाएर केही सानोतिनो करेक्सन आउने, अब यो लोभन्दा माथितिरैबाट बजार फर्किएर अब यहाँबाट अर्को सुरु, अब हायर हाई हायर लोको श्रृङ्खला चाहिँ सुरु हुन सक्छ कि भन्ने चाहिँ मेरो अनुमान छ। योभन्दा बजार धेरै तल जाने सम्भावना चाहिँ मैले देख्दिनँ। अब त्यही नै हो, बजार कि त बियरिस नै जानु पर्यो। जब 2440 भन्दा तल जान्छ भने मेरो अन्तिम बिन्दु स्टप लस गर्ने अन्तिम बिन्दु मैले पहिलाको भिडियोमा पनि भनिरहेको थिएँ होइन, 2440 भन्दा तल जान्छ भने अन्तिम स्टप लस बिन्दु जे जति छ त्यो चाहिँ स्टप लस गर्न सकिन्छ भने त्यो एरियासम्म चाहिँ नआत्तिउँ। एउटा अब यत्रो घटिसक्यो होइन, यो बेलासम्म त हामी वेट गऱ्यौँ भने अब अलिकति 2440-45 को एरिया जुन छ त्यो एरिया ब्रेकडाउन नदिएसम्म चाहिँ वेट गरौँ भनेको थिएँ। लगभग अब त्यो एरिया नपुग्दै बजार फर्किएको छ। अब फेरि पनि आयो भने यही नै हो, 2470-80 को लेभल अहिलेको लो बिन्दु यही एरियालाई टेस्ट गर्न त आउन सक्छ, तर मलाई लाग्छ योभन्दा माथिबाटै बजार फर्किन्छ भन्ने चाहिँ अब मेरो अनुमान हो। हेरौँ अब 2600 भन्दा माथि गयो भने अबको अर्को सपोर्ट भनेको लगभग 2500 2680तिरको यो जुन पहिलाको यहाँको यो सपोर्ट यो एरियातिर हुनसक्छ होइन। बजारको अबको टार्गेट भनेको हामीले चाहिँ 2680देखि 2730सम्मको टार्गेट लिएर अब हामी चाहिँ बजारमा अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मेरो अनुमान रहेको छ। अब एकचोटि बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ आज मिडल ब्यान्डलाई ब्रेकआउट दिएर माथि नै क्लोजिङ दिएको छ। अब यसरी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट दिएर माथि क्लोजिङ दिनु भनेको अब यसको चाहिँ लगभग अप्पर ब्यान्डसम्म बजार पुग्छ कि भन्ने अनुमान चाहिँ हो। जब यो क्यान्डलहरू माथि माथि जाँदै गर्छ यो अप्पर ब्यान्ड पनि माथि माथि फर्किँदै जान्छ, फुक्दै जाने सम्भावना रहन्छ। त्यो कारणले गर्दाखेरि अब जे होस् योभन्दा माथि राम्रो सस्टेन भएर भोलिको दिनमा अथवा नेक्स्ट अब कारोबार दिनमा बजार स्ट्रङली माथि गयो भने एकपटक चाहिँ लगभग 2730सम्मको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ। त्योभन्दा माथि चाहिँ अब हुने कारोबार दिनलाई हेरेर अथवा मेन कुरा चाहिँ के छ भन्दाखेरि आजको बजार हेरेर ठ्याक्कै यही हुन्छ भन्न सकिने अवस्था चाहिँ छैन कि भोलि नै अब अन्य केही कुराहरू जब बजारमा आउँछ अथवा कुनै विभिन्न सङ्गठनहरू छन्, गुट उपगुटहरू बनिरहेका छन्, त्यहाँनिर सानोतिनो केही नेगेटिभ न्युज आयो अथवा केही कुरा आयो भने बजारले रियाक्ट गरिहाल्छ कि आउने दिनमा चाहिँ बजार फेरि घट्न पनि सक्छ। त्यो कारणले गर्दा अहिलेको प्रेडिक्सन चाहिँ मिल्ने सम्भावना कमै देखिन्छ। तर त्यही हो कि एउटा अनुमान चाहिँ बजारले लोवर लो बनाइसकेपछि सिधा लो बनाएर मात्रै तल झर्ने हुँदैन कि सानोतिनो बाउन्स ब्याक त दिनुपर्छ नि त होइन। त्यो भनेको एउटा बजारको नियम नै हो। त्यो कारणले गर्दाखेरि बजारमा सानोतिनो स्विङ आउँछ भन्ने अनुमान हो। त्यो अनुसारको स्विङ चाहिँ आउँदैछ र अबको स्विङ त्यही नै हो। फेरि पनि भने मैले लगभग 2680 2730सम्मको एरियालाई चाहिँ रिटेस्ट गरेर बजार केही करेक्सनमा आयो भने त्यो करेक्सनमा चाहिँ हामी स्ट्रङली बाई गर्न सक्छौँ। अब अहिले चाहिँ मैले हिजोको भिडियोमा पनि भने अलिकति नन फन्डामेन्टल स्टकहरूमा चाहिँ जस्तै अब अहिले यसरी सर्किट लागिरहेको अवस्था छ नि त होइन कतिपय स्टकहरूमा। अब जो लसमा हुनुहुन्छ उहाँहरूले चाहिँ एक दिन दुई दिन सर्किट लागिसकेपछि तिनी स्टकहरूमा चाहिँ केही प्रफिट बुक गर्दा हुन्छ। लगातार 3 दिन 4 दिन 5 दिन सर्किट लाग्ने भन्ने हुँदैन कि त्यो चाहिँ अपरेटरहरूले यदि उनीहरूलाई मूल्य बढाउनु छ र अब केही समय नबेच्ने उनीहरूको टार्गेट अलिकति माथिको छ भने मात्रै लगातार रूपमा उनीहरूले होल्ड गर्ने अनि सर्किट लाग्ने भन्ने हुन्छ, नत्र भने त यतिकै सर्किट लागेर 20, 30, 40% बढिसकेपछि त त्यो स्टकमा फेरि अझै पनि बढ्छ भनेर राख्नु चाहिँ मूर्खता हुनसक्छ। त्यो कारणले गर्दा जुन जुन स्टकमा सर्किट लाग्छन् अथवा नन फन्डामेन्टल स्टकहरूमा लस कभर हुन्छन् त्यस्तो स्टकहरूमा चाहिँ जे होस् बुक गरेर अनि राम्रो स्टकहरू अब बोनस दिन बाँकी भएका, दिने सम्भावना भएका र क्यापासिटी भएका स्टकहरूमा सिफ्ट गर्दा हुन्छ। अबको बजार भनेको फेरि पनि प्यानिक भएर अहिले जस्तै अब यो 2480 भन्दा तल अथवा 2440 भन्दा तल जाने बजार होइन जस्तो लाग्छ मलाई। अब यो एरियाबाट बजारले अब फेरि एउटा चलायमान भएर अब हायर हाई हायर लोको श्रृङ्खला बनाउँदै जान सक्छ। अब यो पछिको स्विङ लोमा आउँदाखेरि चाहिँ हामीले चाहिँ एउटा एग्रेसिभ बाई गर्ने तरिकाले चाहिँ हामी माइन्ड मेकअप गर्न सक्छौँ। मेरो स्ट्राटेजी चाहिँ यही नै हो। सुपर ट्रेन्डबाट हेर्दाखेरि चाहिँ आज यो 10/2 बाट हेर्दाखेरि चाहिँ आज लगभग बाई सिग्नल भ्यालिड भएको छ है सुपर ट्रेन्डबाट। यो चाहिँ सर्ट टाइम फ्रेमको लागि हामी हेर्ने गर्छौँ। अब सर्ट टर्मको लागि चाहिँ एउटा बाई सिग्नल आजको क्यान्डलले भ्यालिड गरिसकेको छ। त्यो कारणले गर्दाखेरि अब जे होस् बजारमा चाहिँ अब सानोतिनो स्विङको चाहिँ अपेक्षा गर्न सकिन्छ। अब जे जति स्टकहरू छन् तिनी स्टकहरूमा चाहिँ मेन कुरा आफ्नो स्टकमा फोकस गरौँ है। अब स्टक कुन कुन छन्, कस्तो किसिमको छन्, फन्डामेन्टल छन् कि नन फन्डामेन्टल छन् कि, फन्डामेन्टल छन् भने एभरेज गर्दै जान सकिन्छ, नन फन्डामेन्टल छन् भने क्यास म्यानेज गर्दै जान सकिन्छ होइन। त्यो हिसाबले चाहिँ आफ्नो स्ट्राटेजी बनाइयो भने आगामी दिनमा चाहिँ पक्कै पनि सेयर बजारबाट अब सक्सेस हुन सकिन्छ, केही कमाउन सकिन्छ। कमाउन नसके पनि आफ्नो सम्पत्ति जोगाउनु पनि ठुलो कुरा हो। अहिलेको यो परिस्थिति सोच्दै नसोचेको होइन, अकल्पनीय परिघटनाहरू हुन्। अब यस्तो घटनाहरूबाट आफ्नो क्यापिटल जोगाउनु पनि त्यो एउटा ठुलो उपलब्धि हुनेछ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अलिकति सुरक्षित लगानीतर्फ ध्यान दिनुपर्ने चाहिँ जरुरी देखिन्छ। आज हाइड्रो बढेको छ है। अब हाइड्रो मैले हरेक दिन भन्ने गर्छु, ट्रेडिङ स्टक सबै हाइड्रोमै छन् क्या प्रायः जसो होइन। अब राम्रा नराम्रा, कमजोर अथवा low cap, mid cap, high cap सबै छन् र सस्तो देखि मिड रेन्जको, हाई रेन्जको सबै खालको लगानीकर्तालाई सुइटेबल स्टकहरू छन्। त्यो कारणले गर्दाखेरि हाइड्रोमा राम्रो मुभ देखिएको छ। एचपिपिएल लगातार 2-3 दिन 4 दिनदेखि चाहिँ यसमा अपरेटरहरूले तलमाथि गराइरहेको अवस्था थियो। अब यहाँनिर आज चाहिँ नेगेटिभ भएको छ है। अब केही सेलिङ चाहिँ आइरहेको छ, तर अपरेटरहरूले यसबाट निस्किने बहाना बनाउँदैछन् जस्तो लाग्छ। र अब हेर्दाखेरि चाहिँ लगभग धेरैजसो स्टकहरू राम्रै बढेका छन्। अब यिनीमा पनि अलिकति 100+ नेटवर्थ भएको र केही लो क्यापमा चाहिँ स्टकहरू हेर्न सकिन्छ, मैले भनिरहेको छु। लाइफ इन्सुरेन्समा पनि केही सम्भावना छ, धेरै समयदेखि बढ्न बाँकी छ लाइफ इन्सुरेन्स होइन। त्यो कारणले गर्दा अब सम्भावना भएको स्टक हो, मैले भनिरहने स्टकहरू हुन् एसएनएलआई, आरएनएलआई अनि आइएलआई, पिएमएलआई होइन, यिनी स्टकहरू चाहिँ मैले भनिरहने स्टक हुन्। एएलआइसिएल लगायतका कम्पनीहरू। अब अलिकति हाई क्यापमा चाहिँ एसजिएलआइसी, एसआरएलआई, एचएलआई लगायतका कम्पनीहरू हुन्। अब यिनीमा पनि आफूले छानेर आफूसँग कुन छ त्यो हिसाबले चाहिँ अब बाई गर्न सकिन्छ होइन। नन लाइफमा चाहिँ अलिकति सेन्टिमेन्ट बिग्रिएको अवस्था हो, तर अब बाई सिग्नल चाहिँ लगभग आइसकेको छ, तैपनि अहिले तत्काल रिकभर भएर माथि नै जान सक्ने सम्भावना त मैले कमै देख्छु होइन। अहिले तत्कालको लागि बाई गर्नुभन्दा अब आफूसँग भएको स्टकहरूलाई फोकस गरौँ र नन लाइफमा चाहिँ अब अहिले तत्कालको लागि चाहिँ वेट एन्ड सीमा बस्दा पनि बेटर होला जस्तो लाग्छ मलाई। म्यानुफ्याक्चरमा अब मैले भन्ने गरेको एचडिएल होइन, यसमा बोनस खाँदा हुन्छ, अझै पनि बुक क्लोज भएको छैन। अनि त्यसपछि अलिक पछिलाई चाहिँ अब शिवम र सर्वोत्तम यिनी चाहिँ राम्रै स्टक हुन्। अब अरू सोना जिसिआइएल अब यिनी स्टकहरू त अलिकति ट्रेडिङ स्टक हुन्, अहिले तत्कालको लागि चाहिँ अलिकति एउटा करेक्सन वेट गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। फाइनेन्समा पनि अब आज केही सेन्टिमेन्ट पोजिटिभ देखियो होइन। अब फाइनेन्स चाहिँ धेरै घटेको छ, अब खासै राम्रा स्टकहरू कमै छन्, 4-5वटा मात्रै स्टक छन् राम्रो होइन। त्यो बाहेक अब अरू स्टकहरूमा चाहिँ लस कभर भएपछि निस्किनेतिर सोच्दा पनि हुन्छ। अब यसमा चाहिँ जे छ त्यो हेर्दै गर्ने, अब लस कभर हुन दिने अनि बिस्तारै निस्किने गर्दा पनि हुन्छ। अहिले तत्काल यसमा पनि बाई गरिहालौँ भन्ने खालको स्टक चाहिँ देखिँदैन। माइक्रो फाइनेन्समा सेन्टिमेन्ट राम्रै छ फेरि, सरी, माइक्रो फाइनेन्समा चाहिँ अलिकति लो क्यापमा अपरेटरहरू हिजो आज लागेको देखिएको छ। लो क्याप, अब मिड क्याप, हाई क्याप, अब सबै किसिमका स्टकहरू चलेका छन्। अलिकति अब बढ्न बाँकी भएको, धेरै घटेको बढ्न बाँकी भएका केही लो क्यापमा स्टकहरू चाहिँ अलिकति हेर्दा पनि हुन्छ। भोल्युममा कारोबार भएको स्टकहरू अब लगभग माइक्रो फाइनेन्समा पनि बाई सिग्नल आइसकेको छ, एक दुईवटा स्टकहरूमा ट्रेड गर्न सकिन्छ। इन्भेस्टमेन्टमा चाहिँ लगभग अझै बाई सिग्नल आइसकेको छैन। अब यसमा चाहिँ मलाई लाग्छ एनआरएनमा चाहिँ मैले अपर्च्युनिटी देखेको छु है। एनआरएन अलिकति पछिसम्मको लागि घट्दै गर्दाखेरि अलिकति तल एनआरएन हेर्न सकिन्छ। अनि त्यो बाहेक अब एचआइडिसिएल, निफ्रा, अब यिनी यिनी कम्पनीहरू त अब लङ टर्मको लागि जुन लिएर राख्दा पनि हुन्छ। सिएचडिसी पनि राम्रै हो है स्टक चाहिँ, फेरि अलिकति कम मूल्यको हिसाबले चाहिँ एनआरएन क्यापासिटी पनि राम्रो भएको र एनआरएनको राम्रै सम्भावना भएको भएर मैले एनआरएन भनेको छु, अलिकति रेन्ज पनि कम भएको हुनाले। यसै गरी डेभलपमेन्ट ब्याङ्कमा पनि अब एलबिबिएलको हिजो अलिकति ब्याड न्युज थियो, तर अब झन् बढेको छ होइन। ब्याड न्युजले झन् बढ्छ भन्दै थिएँ मैले हिजो साथीहरूलाई, सेम भएको छ आज। अब जेबिबिएल, अब यसमा चाहिँ एमएलबिएलको आज गुड न्युज आएको छ। अब हेरौँ, एमएलबिएल सस्तो मध्येबाट राम्रै छ होइन। एमएलबिएलको गुड न्युज चाहिँ के आएको छ भन्दाखेरि महालक्ष्मी विकास ब्याङ्क अब ISO 9001 2015 पुनः प्रमाणित भनेर आएको छ है। यसमा चाहिँ यो महालक्ष्मी विकास ब्याङ्क अब अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त ISO 9001 2015 प्रमाणित कम्पनी बनेको छ। गुणस्तर व्यवस्थापन प्रणालीमा अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय सेवा प्रदान गर्न अब्बल भए बमोजिम साउन 32 गतेदेखि लागू हुने गरी ब्याङ्क प्रमाणित हुन सकेको हो भनेको छ। यो चाहिँ राम्रो, अब यसबाट चाहिँ कम्पनीको गुणस्तर राम्रो छ है, गुडविल भन्ने गरिन्छ नि, त्यो गुडविल चाहिँ यसको राम्रो छ भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सकिन्छ। सस्तो कम्पनी छ, केही मुभमेन्ट आउन सक्ने सम्भावना चाहिँ देखिन्छ लाग्छ मलाई। यो बाहेक अब बोनस दिन बाँकी कम्पनीहरू अब साइन छ होइन, अनि जिबिबिएल, अब यिनी कम्पनीहरू छन्, तर यसमा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पछि पनि मुभ आउँछ। राम्रै कम्पनीहरू अब साइन बढ्न बाँकी नै छ, त्यो हेर्दा पनि हुन्छ। केएसबिबिएल अनि एमएनबिबिएल लगायतका कम्पनीहरू चाहिँ लिएर राख्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। डेभलपमेन्ट ब्याङ्कमा फेरि पनि बेला बेलामा स्विङ आउने सम्भावना चाहिँ मैले देख्छु। अदरको अझै पनि बाई गर्ने सिग्नल, बाई सिग्नल आइसकेको छैन। अब यसमा चाहिँ एनआरएम सस्तो मध्येबाट अब अलिकति तल आउँदाखेरि हेर्न सकिन्छ। एचआरएललाई पनि अहिले नहतारिनु, अलिकति पछि एभरेज गर्दा हुन्छ। एनडब्लुसिएल नै हो होइन। अब एमकेसिएलको त आज बुक क्लोज आजसम्मको ले बोनस पाउने थियो। अब एनडब्लुसिएल हो, अलिकति बाई सिग्नल भ्यालिड भइसकेको छैन। यसमा एनआरएम हेर्दै गर्दा हुन्छ। अहिले अरूलाई चाहिँ तत्काल बाई गरिहालौँ भन्ने अवस्था चाहिँ छैन। होटलमा पनि अब त्यति धेरै बाई गरिहालौँ भन्ने अवस्था चाहिँ छैन, तर सिजिएचमा फेरि पनि मुभ आउन सक्ने सम्भावना देख्छु मैले। अब लो क्यापबाट सिटी नै हो, अब हाई क्यापबाट चाहिँ सिजिएच, अब बिचमा चाहिँ ओएचएल पनि राम्रो छ, फेरि ओएचएल र टिआरएच पनि राम्रो छ। तर अब सिजिएच चाहिँ केही मुभ आउँछ कि भन्ने सम्भावना चाहिँ देखिन्छ है। अब ब्याङ्किङमा पनि किनिहालौँ भन्ने बाई सिग्नल छैन, यसमा पनि वेट एन्ड सीको अवस्थामा बस्दा हुन्छ। अब सस्तो भएर बसेको छ, लिगौँ भन्ने हो भने चाहिँ लिन मिल्ने अवस्था चाहिँ छ, तर तत्कालको लागि चाहिँ यो स्टक किनिहालौँ भन्ने अवस्था चाहिँ अहिले ब्याङ्किङमा देखिएको छैन। समग्रमा चाहिँ मैले ट्रेडिङ इन्डेक्सको चाहिँ खासै आज दुइटै बढेको छ, ग्रिन देखिएको छ, त्यति धेरै सिफारिस छैन। कोही चाहिँ अब म अलिकति ट्रेड गर्छु भोलाटाइल हुँदाखेरि भन्ने हो भने इन्ट्राडे टाइपको गर्न सक्नुहुन्छ र एकदमै केयरफुल हुन सक्नुहुन्छ भने बिबिसीमा फेरि पनि अलिकति इन्ट्राडे टाइपको कारोबार गरेर गर्न चाहिँ सकिन्छ। इन्ट्राडेमै तलपट्टि लिने अब माथिपट्टि बेच्ने गर्न सक्नुहुन्छ भने दिनमै 200-300 को तलमाथि चाहिँ हुन सक्ने सम्भावना देखिन्छ, तर मेरो रिकमेन्डेसन चाहिँ खासै यसमा छैन। लगभग सेक्टर वाइज एनालाइसिस पनि लगभग सकाइसकेको छु। अब कतिपयले यहीँनिरबाट वाच लिस्ट पनि बनाउन सक्नुहुन्छ होइन। अब मैले केही आफ्नो अध्ययनले राम्रो देखेको र मलाई राम्रो लागेका स्टकहरू भनेको छु, तर यो स्टकहरू किन्नकै लागि सिफारिस होइन। यदि हजुरहरूले कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले पनि थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँनिर कमाउन पनि सकिन्छ होइन, गुमाउन पनि सकिन्छ। आफ्नो क्यापिटल जोगाएर सुरक्षित कारोबार गर्न सक्नु नै एउटा सफल ट्रेडर अथवा इन्भेस्टरको एउटा नियम हो होइन। त्यो कारणले गर्दाखेरि आफूलाई सुरक्षित राख्दै कारोबार गर्नुहोला। अब हजुरहरूको कमेन्टलाई लिनको लागि चाहिँ अब भोलि शुक्रबारको दिन पनि छ, मैले भोलिको भिडियोमा ल्याउँछु है। अब अलिकति आज भिडियो पनि लामो लामै हुन लाग्यो, अब हजुरहरूको कमेन्टहरू अलिकति धेरै नै छ, त्यो कमेन्टहरूलाई लिँदाखेरि चाहिँ भिडियो लामो हुने भयो। त्यो कारणले गर्दा भोलि बिदाको दिन छ। यो हजुरको कमेन्टलाई चाहिँ अब आजको भिडियोमा पनि हजुरहरूले थप्दै जानुहुन्छ, मैले भोलिको भिडियोमा चाहिँ हजुरहरूको कमेन्टहरूलाई लिएर आउनेछु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।